सम्बन्धीको विशेष रूप जसलाई हामीले ग्रामेटिकल रूपमा धेरै ठाउँमा प्रयोग भएको देख्छौँ। शान्तपूर्वक बसिदिनु होला। जस्तो हामीले भ प्लस अयो, आयो, ययो, हेयो, वयोमा हामी जुन कुरा पढ्यौँ, consonant ending, vowel ending, e ending, आधा इन्डिङ, ब र उ इन्डिङ पढियो भने त्यसो भए अपवाद भन्ने कुरा यहाँ लेखेको भन्दा फरक हुने यदि यस्तो इन्डिङ उ इन्डिङ भयो भने के गर्ने भन्ने पहिलो सुरुमा यो कुरा बताउन गइरहेको छु। यहाँनिर हामीले consonant ending, vowel ending, ओ र आ इन्डिङ, यहाँनिर ई इन्डिङ, यहाँनिर आधा इन्डिङ, यहाँनिर हामीले ब र उ इन्डिङ आयो भने ब र उलाई हटाएर वायु गर्छौँ भनिसक्यौँ। त्यो भयो नियमको कुरा। त यदि दा हटाउँदाखेरि यस्तो उ इन्डिङ आयो भने हामी के गर्ने हो? यस्तो अवस्थामा यदि दा हटाउँदाखेरि यस्तो आधा उ इन्डिङ आयो भने यदि ओ र आबाट स्टार्टिङ भएको छ भने, अपवाद भनेको आफैमा बाद नभएको, नियम नभएको भएर ओ र आबाट स्टार्टिङ भई दा हटाउँदा आधा उ आउँछ भने, ओ र आबाट स्टार्टिङ भएको छ भने चाहिँ आयो प्लस गर्ने आयो। यदि ओ र आबाट स्टार्टिङ भएको छैन भने त्यहाँनिर अयो गर्नुपर्छ। अटोमेटिक कुरा बुझ्नु। त्यही भएर यहाँनिर तपाईँलाई ख प्लस उ खो, फ प्लस उ फु, the plus आधा खोपुदा भनेको भोक लाग्नु। त्यहाँ ओबाट स्टार्टिङ भयो, त्यहाँ आ लाग्छ, त्यही भएर खो खायो भयो है। के भयो त्यहाँ? खो खायो, त्यहीँ आयो भयो भन्ने बुझ्नु पर्यो। यहाँनिर तपाईँले अ प्लस ए ए, प प्लस उ पु, the plus आधा आफै बुझ्नु न। यदि दा हटाउने बित्तिकै यहाँ उ इन्डिङ पनि भयो, तर ओ र आबाट स्टार्टिङ भएको छैन, त्यहाँनिर अयो हुन्छ। त्यही भएर त्यो ये पयो भएको, ये पयो भएको। अटोमेटिक कुरा बुझिहाल्नु न, धेरै सजिलो छ। त्यसै गरी हेर्नु है, एक मोस्ट इम्पोर्टेन्ट टपिक सबै ग्रुपलाई यही पढाउने हो आज, कि अबदेखि हामीले अपवादका रूपहरू पढाएर ग्रामेटिकलमा फ्युजन गरेर अब एक्जामिनेसन प्र्याक्टिसमा हामी जाँदैछौँ। त्यो मोस्ट इम्पोर्टेन्ट टपिक हो यो। त्यसै गरी हामीले यहाँनिर स प्लस उ सु, the plus आधा अटोमेटिक बुझिहाल्नु न। ओ र आबाट स्टार्टिङ भएको छैन, त्यहाँ सिधै अयो हुन्छ, त्यही भएर सुधाको सयो है। फेरि हेर्नु, अटोमेटिक त्यहाँ ओ र आबाट स्टार्टिङ भएको छैन नि त, छैन भने के हुन्छ? अयो हुन्छ। ओ र आबाट स्टार्टिङ भएको छ भने के हुन्छ? आयो हुन्छ। मोस्ट इम्पोर्टेन्ट टपिक भनेको यही हो। यो कुराहरू प्रायः गरी चाहिँ नि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यसै गरी ए हेर्नु, अ प्लस आ फु उदा, यहाँनिर तपाईँ हेर्नुहोस् त, ओ र आबाट स्टार्टिङ भयो भने अटोमेटिक आयो, आफायो। घोक्ने भन्दा बुझ्ने धेरै सजिलो हुन्छ, घोकेर भन्दा बुझेर। पहिला यो अपवादलाई वादको रूपमा राम्रोसँग बुझौँ, अनि बाँकी रहेको 78वटा मिनिङ म राम्रोसँग सारेर बताएर यसको यो हुन्छ भनेर बताउनेछु। पहिला यो सार्नुहोस् त, अनि बाँकी कुरा एकछिन। इन्डिङ यदि चाहिँ यहाँ ओबाट स्टार्टिङ, ओ र आबाट स्टार्टिङ भएको छैन, आयो। यहाँ ओ र आबाट स्टार्टिङ भएको छैन, आयो, सयो। यो ओ र आबाट स्टार्टिङ भयो, आफूदाको आफायो किन भयो नि त, आयो भयो। कुरा त्यति बुझ्नु, यदि ओ र आबाट आएको छ भने आयो हुन्छ, यदि ओ र आबाट स्टार्टिङ भएको छैन भने सबैमा अयो हुन्छ। के को अपवाद हो यो? यो आधा उको अपवाद, आधा उ इन्डिङको। नत्र टी जस्तो उको के हुन्थ्यो?